श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। म आज विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल आज कुम्भ राशिको लागि लिएर उपस्थित भएको छु। कुम्भ राशिका लागि 2082 साल असार महिना तपाईको लागि राम्रो नराम्रो, अब रोग, ऋण, शत्रु, सफलता, असफलता, दुर्भाग्य अनि यसै गरी देश विदेश, आफन्तजनहरू, माता पिता, दाजुभाइ दिदीबहिनी, प्रेम जीवन, सन्तान, हरेक क्षेत्रलाई लिएर सम्पूर्ण कुराहरू समेटेर उपस्थित भइसकेको छु। र सातौं घरमा सूर्यको प्रवेश पाँचौं घरबाट गोचर हुँदैछ र यसै गरी यति बेला पाँचौं घरमा सूर्यको गोचरले जति पनि श्रद्धालु भक्तजनहरू कुम्भ राशिको हुनुहुन्छ उहाँहरूका लागि यो तपाईको लागि सातौं घरमा मालिक भएर, सिंह राशिको मालिक भएर मिथुन राशिमा गोचर गर्दै गर्दा केही व्यक्तिलाई प्रेम जीवनमा सकारात्मक परिणाम, उत्कृष्ट नतिजाहरू, तपाईको देश विदेशको भ्रमणहरू, अनेक ठाउँका यात्राहरू गर्ने शुभ अवसरहरू, अनलाइन, डिजिटल, सन्तान पक्षलाई लिएर यहाँहरूका लागि निकै शुभ योग बनेको छ र प्रेम जीवनलाई विवाहमा तपाईले परिवर्तन गर्न सक्नुहुन्छ र यसै गरी तपाईको लागि लाभदायक योगहरू बनेको छ। विवाहको योजना बनाउँदै हुनुहुन्छ भने सूर्यको गोचरले तपाईलाई अत्यन्त समर्थन र प्रयास तपाईको लागि राम्रो छ। जन्म कुण्डली अवधि हुन त फरक पर्न सक्छ, फेरि पनि यो बेलामा कुम्भ राशिलाई देश विदेश, निजी उद्योग धन्दा, सफलताहरू, व्यापार व्यवसाय, घर जग्गा जमिन यस पक्षमा तपाईको लागि धेरै राम्रो भन्दा धेरै राम्रो छ, अनुकूल नै देखिन्छ। विचारहरूले केही कुरामा चाहिँ भ्रम निम्ताए तापनि तपाईको मनमा चाहिँ शान्त र स्थिर राख्नु नै महत्त्वपूर्ण कुरा हुनेछ। बुद्धिको प्रयोग गरेर काम गर्नुभयो भने झनै राम्रो हुन्छ। हजुरहरूका लागि सकारात्मक नतिजाहरू तपाईले पाउनुहुनेछ र हरेक क्षेत्रको योजनाहरू सफल हुनेछन्, आकांक्षा मनोकामनाहरू पूर्ण हुँदै जानेछन् र यसले आफ्नो जीवनमा जति पनि कुराहरू थिए ती धेरै नै पोजिटिभ हुनेछन्। अब नयाँ कामहरूको सुरुवात हुनेछ, लामो कुनै विदेशको यात्रा हुन सक्ने देखिन्छ र भ्रम निम्ताउने र शङ्कामा हाल्ने व्यक्तिबाट टाढा रहनुहोला र महत्त्वपूर्ण आफ्ना कामहरूको प्राथमिकता दिएर अगाडि बढ्नुहोला र मानसिक रूपमा चाहिँ तपाईको लागि अनुचित भ्रम छर्ने, शङ्कापद गर्ने विशेष योग्यको मार्गदर्शन लिनुहोला र केही ग्रहहरूको राहु केतुको स्वस्ति शान्ति गर्नुहोला। राम्रो साहित्य समाधान या धार्मिक पक्षबाट अगाडि बढ्न सक्ने योगहरू छन् र मानसिक शान्तिमा कायम भएर सकारात्मक विचारद्वारा विभिन्न आफ्नो प्रभाव जमाउन सक्ने र विद्यार्थीहरूका लागि पढाइमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्नेछ। मन विचलित हुन सक्छ, जोगिनु पर्यो र प्रयासहरू राम्रै देखिन्छन्। शैक्षिक क्षेत्रमा राम्रो परिणाम देखिन्छ। यो गोचरले आमा बुबा, दाजुभाइ दिदीबहिनी विभिन्न गतिविधिमा शुभफलको र अत्याधिक कडा र हुनुका साथसाथै केही तपाईँको लागि प्रेम जीवनमा मान सम्मानका साथ समर्थन, बुबा आमाको साथ, बच्चाको साथ तपाईँको लागि शुभ योगहरू देखिएको छ र भ्रमणशील योग बनेको छ र ग्रह तपाईँको लागि ग्रहणशील पनि बनाउनेछ र पञ्चम घरको सूर्यले तपाईँको लागि स्वाभाविक रूपमा अनुकूल भएर अगाडि बढाउनमा शिक्षा दीक्षा, देश विदेश विभिन्न रणनीतिहरू आदिका योगहरू छन् र कानुन विरुद्ध गएर काम नगर्नुहोला। तपाईँको लागि निकै राम्रो प्रतिफल, परिणाम र सफलता प्रदान गर्ने योगहरू बनेको छ। हरेक दिन काँचो माटोको 8वटा थोपा तोरीको तेल खनाएर त्यसमा तपाईँले चाहिँ दियो हालिदिनु होला माटोको दियोमा। अनि यसै गरी यो बेलाको हामीले समग्रमा जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, सूर्यको यो जुन गोचर छ तपाईँको लागि पञ्चम घरमा हुँदाखेरि तपाईँका विभिन्न सेयर बजारसँग सम्बन्धित अत्याधिक नाफा कमाउनु हुनेछ। हजुरहरूले बिक्री सामेल हुन सक्ने, तपाईँको विभिन्न क्षेत्रबाट आत्मसजावट केही कोर्सहरू सामेल हुन सक्ने देखिन्छन्। कुण्डलीको सूर्यको स्थिति बलियो छ, तपाईँको सूर्य यन्त्र घरमा राखेर पूजा दैनिक रूपमा गर्नुभयो भने झनै राम्रो हुन सक्ने सम्भावना देखिन्छ। कुम्भ राशिका व्यक्तिलाई यो असार महिनाभरि श्रम र इमान्दारीको उचित मूल्याङ्कन प्राप्ति भएर भाग्यको ढोका खोलिएको कारणले गर्दाखेरि आम्दानीहरू, तपाईँका फँसेका पैसाहरू, रोकेका पैसाहरू, पैतृक सम्पत्तिहरू, चलअचल सम्पत्तिहरू सामान्यत रूपबाट नयाँ ज्ञान मौका मिल्नुका साथसाथै विभिन्न योजनाहरू सामाजिक राजनीतिक क्षेत्रबाट सफलता मिल्दै नयाँ नयाँ कारोबारहरूसँग भेटघाट हुन सक्ने र रमणीय सुखद यात्राको योगहरू र आफ्ना इच्छा र मनोकामनाहरू पनि पूर्ण भएर आफ्नो प्रेमिकासँग विवाह गर्ने प्रस्तावहरू, तपाईँको विवाहको लागि मनोकामना पूर्ण गर्न सकिने, जीवनसाथीको साथ तपाईँका आफ्ना प्रयासहरू अत्यन्तै सहयोगीहरू रहनेछन्। जीवनसाथीसँगको उत्पादक गतिविधिहरू सामेल हुन सक्ने देखिन्छ। तपाईँको जीवनसाथीको समर्थनले तपाईँका जीवनमा आफ्नो प्रतिभाको मान्यता पाउनुहुनेछ। जीवनसँग गहिरो सम्बन्ध रहनेछ। आफ्ना बच्चाहरूसँगको सम्बन्ध, आन्तरिक तपाईँको क्रियाहरू गर्वको महसुस गर्न पाउनुहुनेछ। परिवारसँग समय बिताउन पाउनुहुनेछ। व्यवहारले प्रगति गर्ने ठुलो नाफा कमाउने योगहरूको प्रदान गरेको छ, जसका कारणले गर्दा हजुरहरूको जीवनमा सोचेभन्दा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभफल धन, व्यापार, व्यवसाय, बुद्धि, विद्याहरू आदि प्राप्ति गर्न सक्ने योगहरू बनेको छ भने वहीँ कर्कट राशिमा बुधको गोचर छ। त्यसकारणले कुम्भ राशिलाई कस्तो फल दिन्छ? बुध तपाईँको पाँचौँ आठौँ घरको मालिक रहेर छठौँ घरमा गोचर गर्दैछ। यसले सामान्यतः बुधको गोचर तपाईँको लागि राम्रै देखिन्छ, उन्नति देखिन्छ, प्रगति देखिन्छ। शत्रु राशिमा गोचर गरे पनि कुम्भ राशिलाई लाभ, उन्नति, प्रगति, विदेशी संस्था, मल्टिनेसनल कम्पनीहरू सकारात्मक आवश्यक गरिएको छ। यसले राम्रो राम्रो प्रतिफल परिणाम दिन्छ। शत्रुमाथि विजय प्राप्तिको योगहरू बनेको छ। बुधको गोचरले तपाईँलाई प्रतिष्ठा बढाउनेछ, सम्मान बढाउनेछ। समाजसेवा, लेखन कलाहरू, रचनात्मक क्षेत्रहरूबाट विशेष लाभदायक र अझै राम्रो बनाउने योगहरू देखिएका छन् र तपाईँको लागि तीर्थयात्रा र धर्म कर्मको योगहरू र भगवान शिवको जल अभिषेक, रुद्र अभिषेक आदि गरेर अझै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। वृष राशिमा शुक्रको गोचर छ। यसले गर्दाखेरि जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ तपाईँको दुवै नवौँ र दुवै यसले चाहिँ तपाईँको चौथो घरको मालिक भएर वृष राशिबाट गोचर गर्दा चौथो घरमा शुक्रको गोचर भएको छ। ज्योतिषीय ग्रन्थ अनुसार चौथो घरमा शुक्र सामान्यतः अनुकूल परिणाम फल दिने, उच्च मान सम्मान दिने। यो गोचरले तपाईँका इच्छा, मनोकामना सकारात्मक मामिलामा घर, घडेरी, जग्गा, जमिन आदि किन्ने, बेच्ने, लिने, इलेक्ट्रिक चिजहरू, मोबाइल, सवारी साधनसँग सम्बन्धित राम्रो योगहरू बनाएको छ र सामाजिक सम्बन्ध बलियो रहनेछ। व्यक्तिगत जीवनमा सफलता र सन्तुष्टि ठुलो अनुभूति प्राप्त हुन सक्ने देखिन्छन् र अतिरिक्त तपाईँका लागि टाढा टाढाको ठाउँहरू, यात्राहरू मामिलामा तपाईँको लागि टाढा आफन्तजनहरूप्रतिको शुभ योगहरू देखिएका छन्। यो गोचरले तपाईँको आवश्यक गरे भन्दा राम्रो शुभ फलको योगहरू छ। घरेलु काम काजहरूमा तपाईँको लागि राम्रो योगहरू देखिएको छ, जसका कारणले घर, गणेरी, जग्गा, जमिन, भूमि, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, देश विदेशहरू आदि क्षेत्रमा अत्यन्त शुभ फलको योगहरू बढी देखिएको छ। यसका कारणले गर्दाखेरि अत्यन्तै शुभ रहेको छ। अब वहीँ मङ्गल ग्रहले पनि राशि परिवर्तन गर्नुभएको छ र सिंह राशिमा प्रवेश गर्नुभएको छ। यो तपाईँको लागि कस्तो रहन्छ त? यहाँहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ कुम्भ राशिको, कुम्भ राशिलाई मङ्गलको गोचर तपाईँको कुण्डलीको तेस्रो दशौँ घरको समीप भएर तपाईँको सातौँ घरमा गोचर गर्दाखेरि यो गोचर अनुकूल परिणाम दिने देखिँदैन है। यसले अलिकति बाधा अवरोधहरू, केतुसँगको, राहु केतुसँगको सम्बन्ध भएका कारणले व्यक्तिगत जीवनमा विशेष ध्यान दिनु पर्यो, पार्टनरमा ध्यान दिनु पर्यो, वैवाहिक जीवनमा, वैवाहिक जीवनमा पूर्ण ख्याल गर्नु पर्यो, यात्रामा जोगिनु पर्यो र मङ्गल ग्रह, केतु ग्रह, राहु ग्रहले तपाईँलाई यात्रा सकेसम्म टाढा रहनुहोला, सकेसम्म नगर्नुहोला। यसका कारणले गर्दाखेरि जति सोच्नु भएको छ त्यति राम्रो देखिएको छैन। आधुनिक रूपमा तपाईँको लागि आफ्ना प्रयासहरू, आफ्नो कामहरू, कर्महरू छुट्टै तपाईँको लागि एउटा योगहरू देखिएका छन्। विभिन्न कुराहरूलाई लिएर राम्रोसँग नबुझिकन अगाडि बढ्नुभयो भने मङ्गल ग्रहले तपाईँलाई धेरै प्रभाव पार्न सक्छ। त्यस कारणले गर्दा यहाँहरूको भिडियो मार्फत या अन्य कुनै अनलाइन मार्फत, डिजिटल मार्केटबाट केही सम्झौता रूपमा तपाईँको लागि त्यति राम्रो देखिएको छैन र कुम्भ राशिलाई मङ्गल, राहु, केतुको नकारात्मक प्रभाव भएका कारणले गर्दाखेरि यसको पूजापाठ आराधनाहरू गर्ने, साना कन्याहरूलाई भोजन गराउने, उहाँहरूलाई सेवा गरेमा राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। र नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो कुम्भ राशि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू, आफ्ना मनको कुराहरू पनि राखिदिनु होला। र म अर्को कुरा चाहिँ विशेष गरेर अर्को मीन राशिको भिडियोहरू लिएर आउनेछु। यहाँहरूलाई जति पनि देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट पनि गरेर अगाडि बढिदिनु होला। राधेश्याम हर हर महादेव भन्दै म विशेष गरेर अगाडि बढ्न चाहन्छु। सबैको जय होस्, सबैको राम्रो होस्, सबैको उन्नति होस्, सबैको प्राप्ति होस् भनेर जय शम्भु, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।